नमस्ते सबैलाई, तपाईहरुलाई हाम्रो स्मार्ट आइडियाज युट्युब च्यानलमा स्वागत छ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथमा सेयर पनि गरिदिनु होला। आज म तपाईहरुलाई यस्तो कहानी सेयर गर्न गइरहेको छु। भारत देशभरिमा एउटा कम्पनीको मात्र नाम सुनिन्छ, यो हो पतञ्जलि। आज तपाईहरुलाई एउटा यस्तो कहानी सेयर गर्दैछु। यो कहानी योग गुरु बाबा रामदेवको सहयोगी आचार्य बालकृष्णको हो। बालकृष्ण रामदेव भारतको 48औं धनी व्यक्तिको रूपमा पनि चिनिन्छन्। जानौँ आचार्य बालकृष्णको जिन्दगीको लामो यात्रा। उनको बचपन मुगलेसियामा बित्यो। 1974 हरिद्वारको एउटा नेपाली परिवारमा भएको थियो। त्यतिखेर उनका बुबा चौकीदारको काम गर्थे। आचार्य बालकृष्णको वास्तविक नाम नारायण सुवेदी हो। यिनले आफ्नो प्राथमिक शिक्षा नेपालबाट हासिल गरेका थिए। केही समयपछि आचार्य गुरुकुलमा शिक्षा लिनका लागि गएका थिए। त्यही दौरानमा उनको गुरुकुलमा बाबा रामदेवसँग भेट भयो। आचार्य बालकृष्ण रामदेवको सबैभन्दा नजिकको सहयोगी हुन्। बाबा रामदेव पतञ्जलिको ब्रान्ड एम्बेसडर पनि हुन्। उनलाई सबै मानिसले पतञ्जलिबाट नै चिनेका हुन्। दौरानमा आचार्य बालकृष्ण र बाबा रामदेवको कम्पनी रजिस्टर गर्ने भन्ने प्लान दिमागमा निस्क्यो। कम्पनी रजिस्टर गर्न जाँदा उनको गोजीमा 3000 मात्र थियो, ताकि कम्पनी रजिस्टर गर्न 13,000 चाहिन्थ्यो। त्यति बेला उनले आफ्नो साथीहरूसँग 10,000 उधारो मागे। वर्षपछि पतञ्जलिले देशमा साबुन, स्याम्पू र अन्य खाद्यान्नहरू पनि ल्याएर आयो। बालकृष्ण आचार्य साधारण रूपमा देखिन्छन्। पहिरन पनि साधारण नै हुन्छ। बालकृष्ण आचार्य अहिले पतञ्जलिका CEO र म्यानेजर डाइरेक्टर पनि हुन्। उनको टेबलमा ल्यापटप, कम्प्युटर केही पनि हुँदैन। र बात गर्नको लागि आइफोनको युज मात्र गर्छन्। उनको सम्पत्ति 2012मा 450 करोड थियो भने 2013मा 850 करोड, 2014मा 1200 करोड, 2015मा 206 करोड, 2016मा 5000 करोड, 2017मा 10,500 करोड, 2018मा 20,000देखि 30,000 करोडसम्मको हुने सम्भावना छ। यो त भयो आचार्य बालकृष्णको कथा। त्यसैले साथीहरू, तपाईँ पनि आजदेखि नै सपना देख्न सुरु गर्नुहोस् र त्यो सपनालाई पछ्याउनुहोस्। एक दिन अवश्य पनि तपाईँहरू सफल हुनुहुनेछ। तपाईँलाई यसको पार्ट 2 चाहियो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई थिच्नुहोस्।